किनकि आफ्नो उहाँको पारिवारिक के छ उहाँले बुझ्नु भएको।
उनीहरूले चाहिँ गाली गुलौज गरेर सचिन परियार बाल कलाकारको चाहिँ अपमान नगर्नुहोस्, किनभने यो घटना सबैको घरमा घट्न सकिन्छ। सबैको आमा बुवाबाट छोराछोरीको लागि पालन पोषणमा केही कमी कमजोरी भएको छ, सबै दुधले नुहाएको छैन यहाँ। त्यस कारणले अरूलाई गाली गर्नुभन्दा, अरूलाई आरोप लगाउनुभन्दा हामीबाट चाहिँ के कमी कमजोरी भयो त, उहाँको फ्यामिलीलाई दोष दिएर मात्रै हुँदैन। यो दैवको लीला हो, कालले कोही ठुलो सानो भन्दैन, काल जतिखेर पनि आउन सक्छ। आज सचिन परियारकोमा आयो भने भोलि तपाईँ हामीकोमा पनि आउन सक्छु र अचानक आएर यसरी मृत्यु हुनु पश्चात र दर्शकहरू फ्यानहरूले चाहिँ उसको परिवारलाई चाहिँ यो अवस्थामा चाहिँ गाली गर्नु उचित होइन। म फेरि हात जोडेर विनम्र अनुरोध गर्छु, होइन, यो भाग्यको खेल हो, यो कर्ममा जे लेखेर आउँछ त्यति दिनसम्म हामी बाँच्न सक्छौँ, त्योभन्दा एक सेकेन्ड पनि हामी बाँच्न सक्दैनौँ। यो संसारको रीत हो भन्न चाहन्छु। हस् त, धन्यवाद।
गरिसक्नु भएको छ। यति मात्र हामी बुझ्न सक्छौँ। बाबुको यादहरू मलाई मानसपटलमा छ। भगवान्ले सहने शक्ति कलौटे दाई लगायत उहाँको परिवारलाई दियोस्, म यही कामना गर्छु। र बालचन्द्र बोहरा हुनुहुन्छ, के भन्नुहुन्छ बालचन्द्र?
अब भन्ने शब्दहरू होइन, अब हामीसँग सचिनको बारेमा हामी भनेर सक्दैनौँ होइन। एकदम होनहार एउटा बाल प्रतिभा, एकदमै राम्रो प्रतिभा भएको कलाकार हामीसँग कतिचोटि धेरै दोहोरी गायौँ, कति उसले बोल्दा एउटा हे भन्दा बित्तिकै हामीलाई त्यति रमाइलो लाग्थ्यो क्या होइन। हे भन्ने चाहिँ हाँसो लाग्ने रमाइलो लाग्ने हुन्थ्यो। अब अहिले बाबु यो संसारमा नभइसकेपछि अब म चाहिँ खास विशेष बाहिर चितवन कार्यक्रममा थिएँ, उसले सँग आउन पाइनँ, अन्तिममा अनि भेट्न आउन पाइनँ। भर्खर चाहिँ जवान बेलामा चाहिँ भेटेँ मात्रै होइन, अन्तिम बेलामा भेटेँ। अब कलौटे दाइसँग राम्रोसँग चिनजान छ नि त हामी त पहिल्यैबाट।
त्यो भन्दा नि यस्तो अब सचिन जब एउटा भेट हुन्छ नि उसँगको भेट नै यादगार के हुन्छ।
हजुर,
ऊ आउँदाखेरि नै नाच्दै आउने है,
केही न केही बोल्दै अब मैले भने नि त त्यस्तो बोलेपछि रमाइलो लाग्ने क्या।
के छ हजुर, के छ हजुर भन्ने बित्तिकै हामी खुसी हुने होइन। उसले यस्तो यस्तो गरेर नाच्ने बित्तिकै खुसी हुने, 10 रुपियाँ दिनु त भन्ने बित्तिकै हामी खुसी हुने, हाँस्ने त्यसरी होइन।
हो।
उसलाई हामीले कति रमाइलोको लागि, रमाइलो साधनको लागि हामीले टिकटकमा प्रयोग गऱ्यौँ होइन, हामीले चाहिँ फेसबुकमा राख्यौँ।